यो अभ्यास 7.1 मा खण्डीकरण विधिबाट हल गर्नुहोस् भनेर 2 को ग नम्बरमा यो क्वेसन छ, 2x square minus x plus 1 by 8 is equal to 0 है। अब यसलाई हामी यसरी समाधान गरौँ। यो question 2x square minus x plus 1 by 8 is equal to 0 र जो रुल हामीले अगाडि बताएको छ त्यो अनुसार गर्दाखेरि यसको गुणाङ्कहरूलाई गुणन गरेर फेरि त्यो गुणनफल गर्दाखेरि जति आउँछ त्यसको फ्याक्टराइजेसन गरेर यो निकाल्ने हो। अब यहाँ जाँदाखेरि चाहिँ 2 र 1 बाई 8 को गुणन गरेपछि 1 बाई 4 हुन्छ, फेरि 1 बाई 4 को फ्याक्टरहरूबाट बिचमा यहाँ 1 निकाल्नु पर्ने देखिन लाग्छ। त्यो कुरो चाहिँ अलिकति जटिल हुन जाने देखियो। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो त भन्दाखेरि जो यो फ्र्याक्सन छ त्यो फ्र्याक्सनलाई त्यहाँबाट चाहिँ हटाउनु पर्यो। त्यसका लागि 8 छ, एलसिएम लिनु पर्यो है। 8 एलसिएम लिने, हरबाट लस निकाल्ने। 8 एलसिएम आइसकेपछि के हुन्छ त अब?
16x S
8 ले यता त गुणन गर्नु पर्यो, 8 2 जा 16 x square minus 8 ले यसलाई पनि गर्नु पर्यो, 8x plus अब यसलाई त गर्नु परेन, 1 is equal to 0 हुन जान्छ।
6x 8x plus 1 equal to 0 0
र अर्कोचोटि अपनको 8 छ, लिएर क्रस गुणा उता 0सँग गराइदिए भइहाल्यो होइन।
0
त्यो गर्दाखेरि हामीसँग कति बाँकी रह्यो त भन्दाखेरि 16 x square minus 8x plus 1 is equal to 0।
16x square minus 8x plus 1 equal to 0.
अब हाम्रो स्ट्यान्डर्ड फर्म आयो होइन, ax square plus bx plus c equal to 0।
S
हुन त अघि पनि स्ट्यान्डर्ड फर्म नै थियो, अघि ए को मान 2, बी को एक्सको गुणाङ्कमा अब -1, सी 1 बाई 8 थियो। तर यो फ्र्याक्सनमा भिन्नमा भएको हुनाले हामीलाई मिलाउन अलिक जटिल समस्या देखिएको कारणले यसो गऱ्यौँ।
S
र अब यो स्पेसल फर्म आइहाल्यो। यदि हामीले अहिले यो समीकरणलाई ax square plus bx plus c equal to 0सँग compare गर्ने हो भनेपछि हामी स्पष्ट देख्न सक्छौँ त्यहाँ ए बी र सी को मान के के छ भनेर।
S S 16 16 minus 8
सकिन्छ? के छ ए को मान? 16 छ, बी को मान चिन्हसहित भन्नुपर्दा -8, सी को मान 1 छ।
S 1
अनि खण्डीकरण विधि प्रयोग गरिरहेको छौँ हामी त होइन। अब समीकरण हल गर्ने विधिहरूमध्ये खण्डीकरण विधि, खण्डीकरण विधिको रुल अनुसार के गर्नुपर्छ भनिएको छ त एक्स स्क्वायरको गुणाङ्क अर्थात् ए र कन्स्ट्यान्ट टर्म सी को गुणन निकाल्ने पहिला भने गुणनफल।
गुणन निकाल्नु।
जस्तो कि 16 र 1लाई गुणन गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 16 इन्टु 1 गर्दाखेरि 16 भयो।
16
अब यसको 16को अरू सम्भावित गुणनखण्डहरू पत्ता लगाउनुपर्छ भनेको छ होइन। एउटा त त्यही भइहाल्यो, 16 र 1 भइहाल्यो, 16 र 1 एउटा पोसिबल फ्याक्टर त्यो पनि छ। अर्को के छ? अर्को कुन त्यस्तो दुईटा नम्बर छ जसलाई एक आपसमा गुणन गर्दाखेरि 16 हुन्छ?
4 चौको 4 S
4 र 4 होइन हो, 4 इन्टु 4 गर्दाखेरि पनि 16 आउँछ।
6
अरू पनि छ कि जति छन् सब खोज्ने हो क्या, छ कि छैन?
S
2 र दुईटामा बनाउने,
2 8 into 2
8 into 2 पनि छ नि होइन, भयो जति सबै खोजिराख्ने हो कि।
2
8 इन्टु 2 गर्दाखेरि पनि 16 हुन्छ। अरू हुन्छ त्यो त भइसक्यो सुरुमा, अब त्यही भइहाल्यो एउटा 16 र 1। अब तिनीहरूमध्ये अहिले यससँग तिनवटा विकल्प भयो होइन। 16को गुणनखण्डहरूमा टुक्र्याउँदाखेरि हामीले एउटा 4 चौको 16, एउटा 8 दुना 16, अर्को 16 एकाम 16।
16।
अब यी तिनवटा खण्डमध्ये, यी तिनवटा विकल्पमध्ये कुन विकल्पको प्रयोग गरेर हामीले बिचमा चाहिँ 8 निकाल्न सक्छौँ त,
त्यो 4 प्लस 4 गरेर एस
त्यो कुरा ध्यान दिने हो नि त होइन। हो, त्यो बाहेक त अरू हुँदैन। अनि फेरि अर्को कुरा भनेको थियो मैले, यहाँनिरको चिन्ह अनुसार हुन्छ त्यो भनेको चाहिँ यहाँ प्लस भएको हुनाले प्लस गरेरै निकाल्ने भन्ने बुझ्नु पर्यो, भयो नि होइन।
4 जे छ त्यो गरेर। एस
4 प्लस 4 8, 4 4 जा 16।
एस
त्यसो भएको हुनाले अब हामीले यो 8लाई के गर्नुपर्ने देखिन्छ त भन्दाखेरि 16 एक्स स्क्वायर माइनस 8लाई पहिला हामीले 4 प्लस 4 यसो गरेकोलाई ब्राकेटमा हालिहाल्ने है, किनकि बाहिरको माइनस भएको बेलामा भित्रको चिन्हमा परिवर्तन हुन्छ नि त।
एस भित्र S
4 plus 4 x plus 1 is equal to 0। ल अब यसपछि के गर्ने त 16 एक्स स्क्वायर माइनसले पनि गरौँ यता एक्सले पनि गरौँ, अब त्यो ब्राकेट हटाउँ भनौँ न, गर्दाखेरि कति भयो?
minus 4x minus 4x plus 1 equal to 0 0.
Minus 4 x minus 4 x plus 1 is equal to 0। अब यहाँ पुगेपछि ध्यान दिनुपर्छ फेरि हामीले, अगाडि हामीसँग सुरुमा तिनवटा पदहरू थिए, यहाँसम्म तिनवटा पदहरू थिए।
S
त्यसरी खण्डीकरण गरिसकेपछि अब यसका भए पदहरू चारवटा, चारवटा पद बनाइसकेपछि के गरिन्छ त अनि दुई दुईवटाबाट साझा निकालिन्छ।
चारवटा दुई दुईवटा लस साझा
लस होइन त्यो मस हो खासमा होइन, हामी साझा भन्छौँ, खासमा त्यो एचसिएफ निकालेको हो।
मस
अब हामीले ध्यान दिनु पर्यो यो दुईवटा पदहरूबाट के साझा आउँछ भनेर।
4
4x आउँछ। 4x आइसकेपछि पहिलो पदमा के बाँकी रहने भयो यहाँनिर?
x minus 1 4x minus 1
या के अरे 4x minus, अब यो 4x आइसकेपछि 1।
minus 1
अब यो दुईवटाबाट के साझा निकाल्ने?
1 निकाल्नु
मैले भनेको छु यहाँनिरको चिन्ह निकाल्नुपर्छ है, चिन्ह त्यहाँनिरको हेर्नुपर्छ।
Minus 1. Yes sir.
Plus छ भने त्यो प्लस सहित निकाल्नुपर्छ, माइनस भए Minus.
Plus minus.
अब 1 हुने भयो होइन त, Minus 1, 1 मात्रै आएको छ, त्यसो भएको हुनाले यो 4x हुने भयो।
Yes sir. 4x minus 1 is
minus आज आइसकेपछि यहाँको चिन्ह बदलिन्छ, प्लसको minus 1 is equal to 0।
minus 1. 4
अनि यहाँनिर पनि ध्यान दिइराख्नुपर्छ हामीले होइन, के हो तरिका, यो ब्राकेटमा बाँकी रहने कुरा र यो ब्राकेटमा Same हुन्छ यदि हामीले माथिबाट मिलाएको कुरो सही छ भने।
Same. Yes sir.
त्यो सही छैन भने त अनि त्यहाँबाट अगाडि बढ्दै बढ्दैन, त्यहीँ अड्किन्छ त्यो। अहिले सेम आइसक्यो हाम्रो 4x minus 1, 4x minus 1।
4x
त्यहाँनिर पनि हामीले त्यसलाई कमन राखेको भन्न सक्छौँ 4x minus 1लाई। भनेपछि यहाँनिर फेरि बाँकी 4x
4x minus
minus त्यहाँ 1 is equal to 0। यसपछिको step के हो त,
4x minus 1 is equal to 0 गरेर x को मान निकाल्ने अनि Yes sir.
छुट्टा छुट्टै त्यसलाई जिरोसँग इक्वल गर्नु पर्यो। अहिले चाहिँ दुइटै सेमै छन् होइन, दुईटा खण्ड एउटै छन् नि त, हो एउटाको मात्रै गरे भइहाल्छ।
Yes sir.
4x minus 1 is equal to 0 हुँदा
0 हुँदा
यसलाई थोरै सिम्प्लिफाई गरौँ। 4x minus 1 is equal to 0, 4x is equal to 0 minus 1 गरेपछि प्लस 1 हुन्छ, 0 प्लस 1 1 1 हुने भयो, प्लस नलेखे पनि भयो, 1 मात्रै लेखौँ।
plus 1 1 1 x equal to 1 by 4 4.
x is equal to 1 by 4। अब यहाँनिर तिमीले अब फेरि यसलाई गरिराख्नु परेन, किनकि त्यो सेम आएको हुनाले दुइटै खण्ड एकै भएकाले
Yes sir. Yes sir.
दुवै खण्ड एकै प्रकारका छन्। त्यसैले यहाँ सुन न, यसमा दुईटा एन्सर राख्नै पर्छ के, x बराबर 1 बाई 4 र 1 बाई 4 हुन्छ लेख्नु पर्यो।
4.
सेम भयो।
Yes sir.
यो खण्ड पनि फरक, यो खण्ड पनि फरक भएपछि x को दुईटा फरक फरकै मान आउँछ हैन।
X को दुईवटा। Yes sir.
ल यो विधिलाई भनिन्छ वर्ग समीकरणलाई हल गर्ने खण्डीकरण विधि है त।
खण्डीकरण।
अब यस्तो फ्र्याक्सन आएको बेला त्यसलाई चाहिँ अब अरूमा पनि यस्तो आयो भने चाहिँ एलसिएम लिएर सिम्पल फर्ममा राख्ने है। हो।
Yes sir.
अनि अर्को ध्यान दिनुपर्ने कुरा के छ भने कहिलेकाहीँ फर्स्ट टर्ममा यदि नेगेटिभ छ भने त्यो टर्मलाई चाहिँ हामीले पोजिटिभै राखेर गर्ने है, सकिन्छ त्यो है।
Positive. Yes sir. Yes sir.
कसरी भने ल यो भयो हैन,
Yes sir.
मानव हुनसक्छ कहिलेकाहीँ क्वेसन दिँदाखेरि यसरी दियो रे, ल minus 2x square plus 3x minus 1 is equal to 0 दिएको छ भने यो टर्मलाई पोजिटिभ बनाउन सकिन्छ।
Yes sir.
कसरी सकिन्छ भने यिनीहरू सबैको साइन चेन्ज गरिदिनुपर्छ त्यतिखेर सिधै भनौँ न, सबैको साइन चेन्ज गरिदिँदाखेरि के हुनेछ थाहा छ, यो हुनेछ,
Yes sir. 2x square minus 3x 3x plus 1 is equal to 0.
यो चाहिँ माइनस हुनेछ, यो plus हुनेछ। अब यो पोजिटिभ भइहाल्यो नि त। मैले यो किन भनेको भने यहाँनिरको नम्बर निकाल्नका लागि यसको साइन युज गरिन्छ, त्यतिखेर हामीलाई त्यो सजिलो हुन्छ भनेर भनेको के है।
Yes sir.
कहिलेकाहीँ यदि मानौ यो ए नेगेटिभ छ भने त्यसलाई के बनाइहाल्ने, पोजिटिभ बनाइहाल्ने, र त्यसलाई पोजिटिभ बनाइसकेपछि अरूका पनि साइन चेन्ज गरिदिने के, त्यसरी गर्न मिलिहाल्छ है।
Positive. Yes sir.
ल अरू।